रहेछ तर यो यस्तैसँग काट्दो रहेछ मुसाले।
खै तकाल न। सन्तोषलाई भेटाएको थिएँ, सन्तोष नै आउँदैन।
छैन नि, कतिले खाने र बाबु यहाँ कुम्लो पारेर पठाइदिने, शुक्रबार घर आउँछ।
सुरु त यहाँबाट हो।
म्याग्दीमा चाहिँ हो पहिले। के अरे लानु एमा जान्छ पाउँछ अरे।
हजुर, एबिसिडी हुन्छ।
एबिसी हुन्छ। सिल त उसले घाटा दिन्छ।
कहाँ कहाँ कहाँसम्म थियो त? त्यो उसको अनुमान थकालीको थिए घरको तल्लो बजारको त्यो हिस्तारी चिनिन्छ चिन्दैन? तल्लो बजार त्यो कृषि सहकारी थिए।
ल है, सकिलाग्यो फटाफट।
ल ल ल।
ल, रेडिङ गर। यहाँ अलिक सानो सानो पनि मिसिया छ, ठुलो मात्र।
म झर्छु यार, म झर्छु एकछिन।
कहाँ झर्छु भने यतिर समाउनु पऱ्यो बुढा अनि उकालो।
घाँस किन्ने काट्ने र तैँले दिमाग लगाउनु, घाँस काट्नु काट्दै हुन्छ। दुईजना मान्छेले काट्नु पर्यो।
अब न मसिन चाहिन्छ, मसिन नभए त सकिन्न।
के अरे?
मसँग छ दादा, यो बगान मैले 8पल्ट काटिसकेको।
होइन, मैले भन्नु मसिन चाहिन्छ भन्नु होइन, भैँसी पाल्ने दुध बेच्ने।
अब चाहिँ मसिन चाहिन्छ क्या भैँसी पाल्ने।
श्याम आउनु परेको छैन, मैले लगाएको हो, उहाँ डुन्डामा उहाँ छ। यहाँ ना ऊ अन्नपूर्णमा र कालीबेग छ।
यहीँ पर्छ क्या, अहिले के अरे यहाँ पर्छ क्या। आमैका नामाको ल र बिनी ल पुर्खा ल्याएको होइन सुन्तलाको, फेरि एक नम्बर यही पर्छ त बगान।
भोरसम्म सुन्तलाको परिदियो क्या
हाम्रो अहिले हालसालै सम्पन्न एनआरएन न्युजिल्यान्डमा सम्पन्न एनआरएनको चुनावमा चाहिँ अध्यक्ष जित्नुभएको छ।
यस्तो हुन्छ त सुन्तला।
हाम्रो श्री लालबहादुर केसीजीको बगान हो। उहाँले चाहिँ यहाँ बास्कुनाको लागि चाहिँ अब सुन्तला खेती, फलफुल खेतीबाट चाहिँ व्यवसाय रूपमा चाहिँ लानुपर्छ, सबैले चाहिँ आम्दानी कमाउनुपर्छ भनेर चाहिँ उहाँले एउटा लामो भिजन ल्याएर चाहिँ उहाँले यो थालना गर्नुभएको हो। उहाँले थालना गर्दा विभिन्न कुराहरू पनि भए, यो हुँदैन, यो यस्तो गर्यो उस्तो गर्यो भनेर। तर आज चाहिँ सबैले जब 4-5 वर्षपछि हाम्रो बगानले फल दिन थाल्यो, यहाँपछि चाहिँ खेतीपाती भन्दा चाहिँ धेरै आम्दानी हुँदो रहेछ भन्ने मानिसहरूले बुझे। त्यहाँपछि उनीहरूले खेतीपातीलाई छाडेर चाहिँ सुन्तला खेती चाहिँ व्यवसायको रूपमा चाहिँ मेन व्यवसायको रूपमा चाहिँ अहिले अँगालेका छन् सबैले। उहाँले चाहिँ न्युजिल्यान्ड भए तापनि उहाँले चाहिँ आफ्नो गाउँको ठाउँको लागि चाहिँ के के हुन्छ सोच, अब यसलाई कसरी विस्तार गरिन्छ, यसलाई कसरी आधुनिकीकरण गर्ने, यसको मार्केट चाहिँ कसरी गर्ने भनेर उहाँले चाहिँ सक्दो सहयोग गर्नु भइरहेको छ। अझ अनुसन्धान गर्दै हुनुहुन्छ। उहाँले एउटा प्रपोजल पनि गराउनु भएको छ, यसलाई चाहिँ अझ कसरी मार्केट गर्ने, कोल्ड स्टोरको विभिन्न कुराहरू चाहिँ उहाँहरूले योजनाहरू गराउनु भएको छ। उहाँले लाग्छ मलाई चाहिँ 1-2 वर्षमा चाहिँ त्यो योजना उहाँले सोचेको कुराहरू चाहिँ यहाँ भित्र आएर यहाँको कृषकलाई चाहिँ अझ यस सुन्तलालाई अझ राम्रो तरिकाले मार्केटमा कसरी पुर्याउने, अझ राम्रो आम्दानी कसरी गर्ने भन्ने चाहिँ उहाँले धेरै सहयोग गर्नुहुन्छ भन्ने गर्नुहुन्छ।
हामीसँग अहिले भनेको 1000 नयाँ, अनि अरू नयाँ हेर्न फेरि 800 फेरि जाने। त्यो पनि जोड्दै।
त्यो जोडिदिने कि
त्यो पनि जोड्दै।
उहाँले चाहिँ हाम्रो सुर्की मेलामा रहेको बाहुनडाँडा भन्ने ठाउँमा चाहिँ अहिले
56 रुपियाँ जग्गा है, 56 रुपियाँ।
56 रोपनी जग्गामा उहाँले ल्याएर चाहिँ अहिले 800 बेर्ना लाउनु भएको छ। अझ त्यसलाई चाहिँ अझ उहाँले चाहिँ मजाले विस्तार गरेर अझ जग्गा पाएसम्म किनेर अझ सुन्तलालाई विस्तार गर्ने भन्ने उहाँको योजना छ। र
नबेर जाने 800 छ।
उहाँको सोच चाहिँ कसरी हुन्छ नेपाललाई चाहिँ एउटा कृषि प्रधान देश भनेर चिनाउने र त्यसलाई चाहिँ कृषि प्रधान देश चाहिँ राम्रो छ भनेर चाहिँ उहाँलाई अगाडि लाने उहाँको सोच हो।
बजार छ अहिले म यहाँ छु, उहाँ 20 रुपियाँ पाएको गइरहेको नागा खोलेर लैजाऊ, यहाँ पानी छोडिदिनु जम्मै छोडिदिनु क्या। एउटा कोदालो आइदियो,
किन्ने नागा 25-26 ढाक्छ
ल सानो छ भने ठोक्का लगायो भने चाहिँ 50 भन्दा 75देखि आउँछ सानो छैन। 15 15 15 15 4 हेक्टर त यिनको माथि छ क्या जग्गा, यहाँ 4 हेक्टर यिनको माथि छ क्या जग्गा।
गाउँ हो यार, गाउँ यत्रो।
1000 बोटले चाहिँ सुन्तला फल दिइरहेछ। अब आगामी वर्ष, अबको 2 वर्षपछि हाम्रो 20,000 बोट सुन्तलाले अब चाहिँ अब फल दिँदैछ।
बास्कुनाभरिको।
हेक्टर त एक्टिङ रूपमा थाहा भएन। 1 हेक्टर का कृषकहरू 19 घर दूरी छौँ। त्यसमा चाहिँ हाम्रो अहिले चाहिँ सुन्तलाको चाहिँ बजेटिङ अथवा चाहिँ सुन्तलाका बुकिङ गरेको अवस्था भनेको चाहिँ 30 लाखको छ। अनि बास्कुनामा चाहिँ 30 लाखको चाहिँ पैसा भित्रिँदैछ। त्यो डाँडाको डाँडाको वाणिज्यमा
को डाँडाखेत के त्यो चाहिँ थाहा भएन। उसले
कहिले आज आउने कि भोलि हो?
बेलुका।
बेलुका हो।
त्यो भर्याङबाट नखिचिनु, भर्याङमा चढेको दुईजना
त्यसपछि पो ताला थपिदिएर पो।
सुन्तला।
सुन्तला लाने पोखरा हो। कामदारी अब त्यही 6-7 जना छ।
कति दिनमा यो बास्कुनाको तपाईँको बगैँचा सकिन्छ टिपेर?
मेरो थोरै भने 25 दिन।
25 दिनमा?
25 दिनमा अब मैले अनुमान गरेको छ।
हजुर।
अनि त्यतिमा अब सक्छ सक्दिनँ त्यो चाहिँ।
कतिवटा बगैँचा लिनुभएको छ? कतिजना कृषकको?
मैले 5वटा बगैँचा ल्याएको छ।
हजुर। कति लाखको?
कोही अब जम्मा अब त्यही त यो 6.5 लाखको।
हजुर।
अनि त्यो अब अर्को फेरि 3,50,000को, अर्को फेरि 4,50,000को, अनि फेरि माथि उसको 5 लाखको, अनि माथि फेरि एउटा 1.25को।
ए
त्यतिमा अब मैले त्यही त 25 एक महिना जति, 25 दिन एक महिना जति लाग्छ। यहाँ ए बी अब सी 3 थरीको निस्क्यो। अब अर्को ठाउँमा चाहिँ खोइ कस्तो निस्किन्छ। यहाँ चाहिँ अब 3 थरीको छ। हरि तामाङ हो।
हजुर।
अनि घर पर्यो नवलपरासी जिल्ला।
कति भयो तपाईँले सुन्तला व्यवसाय लाग्यो?
मैले 22 वर्ष भयो।